संसारको विभिन्न कुना काप्चा सार सम्बन्ध पारी दसौँ तला घरबाट मेरो भिडियोलाई ड्युटीमा भए लुकेर हेर्नु अनि बिस्तरामा भए सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। अहिले म यो रानीवन जङ्गलतिर आएको छु। अब एकछिनपछि म कहाँ कहाँ जान्छु सरर अहिले म यो रानीवन जङ्गलतिर आएको छु कि उकालो आउँदाखेरि सास भरेर खासै क्यामेरा तेर्सो पार्न भ्याइन कि, सास भरेर त्यो ओह्रालो झर्दाखेरि खासै सास बढ्दैन, त्यही भएर क्यामेरा तेर्साउनु मन लागिहाल्छ फेरि मलाई। यहाँ फेरि दुईवटा बाटो रहेछ, फेरि दो बाटो, मान्छे सिधै बाटो हिँड्नुपर्छ कि, त्यही भएर सिधा बाटो हिँड्यो भने काँडाले पनि कोतर्न भन्छन्। ओह्रालो त झर्नै पऱ्यो, फेरि ओह्रालो झर्दैछु है म, ओह्रालो झर्दैछु। चराचुरुङ्गीको आवाज, हरियो वन जङ्गललाई हेर्दै ओह्रालो झर्दैछु म। यता रानीवन जङ्गलतिर आएपछि त एउटा सेल्फी त हान्नै पर्यो। पछाडि देख्न सक्नुहुन्छ रानीवनको उकालो मासतिर पुगेर आएँ। अब तलतिर जाँदैछु म, तलतिर जानु पर्यो, अब आफ्नै गन्तव्यतिर फर्किनु पर्यो नि। वरिपरि वन जङ्गल, ऊ त्यो डाँडामा पुगेर आइयो। कम टाढा छ र भए उकालो। अहिले म तल झरिसकेको छु। यता देख्न सक्नुहुन्छ अहिले फेवातालको पानी बगिरहेछ। पुरानो झोलुङ्गे पुल नै रहेछ यहाँ। म फेरि यो नयाँ पक्की पुलतिर हिँडिरहेको छु। यो फेवातालको पानी थुनेको ठाउँ। सरर हेरौँ न यो डाँडा काँडालाई नि हिमाल नै देखिएछ, कुहिरो लागेको छ क्या बरुवा, कुहिरोले छेकेछ। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।